नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
पासपोर्ट छपाई र आपूर्ति सम्बन्धी अनियमित प्रकरणमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई पक्राउ गरेको हो। साथै ठेकेदार सिद्धार्थ थापालाई पनि आयोगले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। यस प्रकरणमा परराष्ट्र मन्त्रालयका केही उच्च अधिकारीहरू पनि अनुसन्धानको दायरामा रहेको अख्तियार स्रोतले जानकारी दिएको छ। अख्तियार स्रोतका अनुसार राहदानी विभागले गरेको यी पासपोर्ट तथा सम्बन्धित सामग्री ठेक्का दिएको प्रकरणमा भ्रष्टाचार भएको भन्दै अख्तियारले अनुसन्धान गरिरहेको थियो। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काममा ढिलाइ गर्ने निर्माण व्यवसायीको खुट्टा भाँचिदिने भनेर दिएको अभिव्यक्ति कानुनी शासन विपरीत भएको बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले काम नगर्ने निर्माण व्यवसायीलाई कानुनी प्रक्रिया अवलम्बन गरी कारबाही गर्न सकिने बताइन्। उनले काम नगर्ने निर्माण व्यवसायमाथि कारबाही आवश्यक भए पनि कानुनी दायराभित्र ल्याउनु पर्ने, कालो सूचीमा राख्ने वा अन्य कानुनी उपाय अपनाउनु पर्ने उनको भनाइरहेको थियो। चेक अनादर मुद्दामा पक्राउ परेका सेफ सन्तोष शाह रिहा भएका छन्। ठगीको रकम दाखिला गरेपछि सेफ शाह हाजिरी जमानीमा रिहा भएका हुन्। सोमबार साँझ उनी हाजिरी जमानीमा रिहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिए। उनका अनुसार शाहले 4,50,000 रुपैयाँ बिगो रकम बुझाएर रिहा भएका हुन्। नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले पूर्वी पहाडी जिल्ला इलामको मेरुदण्डका रूपमा रहेको चिया उद्योग गम्भीर सङ्कटमा परेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। निर्यातमा देखिएको बाधा र बजार व्यवस्थापनको अभावमा चिया उद्योगहरू बन्द हुने अवस्थामा पुगेको प्रति उनले चिन्ता व्यक्त गरे। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले इलामका अधिकांश नागरिकको जीवनयापनको मुख्य स्रोत चिया भए पनि सरकारले यस क्षेत्रको समस्या समाधानमा तदारुकता नदेखाएको बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले सरकारको कार्यशैली र बजेट विनियोजनको प्राथमिकतामाथि प्रश्न उठाएकी छन्। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2083 अन्तर्गत विभिन्न मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै उनले बजेटका महत्त्वपूर्ण दस्तावेजहरू अध्ययनका लागि पर्याप्त समय नदिएको भन्दै संसदमा हुने बजेट छलफल कर्मकाण्डी मात्र भएको टिप्पणी गरेकी थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हालसम्म 4 प्रदेश र 64 जिल्लामा अधिवेशन सम्पन्न गराएको छ। पछिल्लो विवरण अनुसार 609 पालिका 4363 वडामा अधिवेशन सम्पन्न भइसकेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको अधिवेशन सम्पन्न भइसकेको छ भने मधेस प्रदेशको अधिवेशन स्थगन भएको छ। त्यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशको अधिवेशन चालु अवस्थामा रहेको रासोपाले जनाएको छ। हालसम्म कर्णाली प्रदेशका डोल्पा र हुम्ला, लुम्बिनी प्रदेशका रुकुम पूर्व, गण्डकी प्रदेशका मनाङ र मुस्ताङ, मधेस प्रदेशका धनुषा, सप्तरी, बारा र सर्लाहीमा अधिवेशन हुन नसकेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। यसैगरी सिन्धुपाल्चोकको सिरा, महोत्तरी, रौतहटमा अधिवेशन प्रक्रिया सुरु भई स्थगन भएको उनले बताए। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन यही असार 7, 8 र 9 गते चितवनमा आयोजना हुने गरी तयारी तीव्र भइरहेको पार्टीले जनाएको छ। सङ्खुवासभाको जिल्ला कारागार खाँदबारीमा 2 जना कैदी हत्या प्रकरणमा 15 जनालाई जन्मकैदको फैसला भएको छ। जिल्ला कारागारमा 2080 साउन 24 गते जिल्लाको मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको कक्कनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको सुरक्षाकर्मी र केही कैदीबन्दीको कुटपिटबाट मृत्यु भएको थियो। कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेको भन्दा नियन्त्रणमा लिएर सुरुमा प्रहरी र त्यसपछि अन्य कैदीबन्दीले सामूहिक कुटपिट गर्दा दुवै कैदीको मृत्यु भएको अनुसन्धानबाट खुलेको थियो। दुई कैदी हत्या प्रकरणका साथ प्रहरीसहित 15 जनालाई जन्मकैदको फैसला भएको जिल्ला अदालतका श्रेष्ठदार उज्जवल नेउपानेले जानकारी दिए। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 6.31 अङ्कले ओह्रालो लागेर 2705.45मा सीमित भएको छ। फिफा विश्वकप 2026मा आज रातिदेखि विश्वभर सबैभन्दा धेरै समर्थक भएका स्टार फुटबलरहरूको परीक्षा हुँदैछ। विश्व फुटबलका ठूला आकर्षक मानिने केलियन एम्बाप्पे, अर्लिङ हालान्ड लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको टोलीहरूले आआफ्नो खेलमा प्रतिस्पर्धा गर्दैछन्। आज मध्यराति 12:45 बजेदेखि भोलि राति 10:45 सम्ममा यी सुपरस्टारहरूको पहिलो खेल सम्पन्न हुँदैछ। पहिलो र प्रतीक्षित खेलका रूपमा समूह आई अन्तर्गत फ्रान्स र सेनेगलबीच मध्यराति 12:45 बजे प्रतिस्पर्धा हुँदै उपाधि दावेदार तथा साबिक उपविजेता फ्रान्स बलियो सुरुवातको प्रतीक्षामा रहेको छ। र एउटा विदेशको खबर, अमेरिका र इरानबीच पछिल्ला 3 महिनादेखि जारी तनाव तथा द्वन्द्व अन्त्य गर्ने उद्देश्यले भएको समझदारीमा डिजिटल हस्ताक्षर भएपछि दुवै पक्षले यसलाई आफ्ना कूटनीतिक सफलता भएको बताएका छन्। सम्झौताको पूर्ण विवरण सार्वजनिक नभएकाले विभिन्न महत्त्वपूर्ण विषयमा दुवै पक्षका धारणा अझै फरक देखिएका छन्। इरानका उपविदेश मन्त्री काजेम घरिबाबादीले राज्य सञ्चार माध्यम मार्फत सम्बोधन गर्दै इरानले आफ्नो राष्ट्रिय हितको रक्षा गर्न सफल भएको दावी गरेका छन्। त्यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उक्त सम्झौताले मध्यपूर्वमा स्थिरता कायम गर्न तथा विश्व अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। दुवै पक्षले स्ट्रेट अफ हर्मुज सञ्चालनमा ल्याउने तथा सैन्य गतिविधि रोक्ने सहमति भएको बताएका छन्। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।